नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी संघ र प्रदेशको बीचमा देखिएको विवाद केही समयको लागि मत्थर भएको छ। प्रदेश नम्बर 2 र केन्द्रीय सरकारको बीचमा एक हप्ता अघिबाट सुरु भएको आरोप प्रत्यारोप अहिले आएर एक महिनाको लागि युद्ध विराम भएको छ। यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। संघीयता हाम्रो देशको नेपाली जनताको जनजीवन अथवा भन्ने हो भने सञ्जीवनी बुटी किन बन्न सकेन? संघीयता आइसकेपछि, संघीयता लागू भइसकेपछि विकास र समृद्धि किन गाउँबाट प्रदेशबाट सुरु हुन सकेन? संघीयता साँच्चीकै नेपाली जनताको लागि सञ्जीवनी बुटी किन हुन सकेन? के कारणले हुन सकेन? अथवा अहिलेको अवस्थामा देशमा आर्थिक क्रान्तिको कुरा गरिरहँदाखेरि हामी कहाँ चुकिरहेका छौँ र भ्रष्टाचारीहरूलाई वर्तमान सरकारले किन कारवाही गर्न सकेन? मन्त्रीहरूले किन प्रभावकारी रूपमा काम गर्न सकेनन्? नेपाल कम्युनिस्ट पार्टीभित्रको आन्तरिक विवाद किन समाधान हुन सकेन? नेपाली काङ्ग्रेस पार्टीभित्र गुट उपगुट किन अन्त्य हुन सकेन? राजपाभित्र देखिएको नेताहरूको मनमुटाव किन अन्त्य हुन सकेन? जताततै समस्यै समस्या किन छ हाम्रो देशमा? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। जनताले गणतन्त्र पाए, संघीयता पाए, तर विकास कहिले पाउँछ? आज हामी यसबारेमा गहिरामा गएर समीक्षा गर्दैछौँ। र राष्ट्रपति विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेपछिको पहिलो विदेश यात्रा भोलिबाट उहाँले कतारबाट सुरु गर्दै हुनुहुन्छ। भोलि उहाँ कतार जाँदै हुनुहुन्छ। यो भ्रमणमा साँच्चीकै नेपाल र कतारको बीचको सम्बन्ध कस्तो होला? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। र 2 नम्बर प्रदेशमा फेरि एउटा नाम र राजधानीलाई लिएर आयोग गठन भएको छ र कतिपय प्रदेशको नाम र राजधानी तोक्नको लागि पनि बहस सुरु भएको छ। तर अहिलेसम्म सातवटै प्रदेशको नाम र राजधानी तोक्न सकेको छैन 9 महिनासम्म। के हेरेर बसे मुख्यमन्त्रीहरूले? के हेरेर बसेका छन् प्रदेश सरकारले? यसबारेमा पनि आज हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा राजपाका नेता अनिल झा र नेपाल कम्युनिस्ट पार्टीका नेता आनन्द पोखरेल हुनुहुन्छ। यहाँहरू दुवैलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु। आनन्दजी,
हजुर धन्यवाद।
संघीयता हाम्रो देशको लागि हात्ती आयो हात्ती आयो फुस्सा भयो होइन? अब
होइन, यो लागू हुँदैछ।
कसरी लागु हुन्छ जस्टिफाई गर्नुहोस् तपाईँ।
तपाईँ जुन हामीले 2072मा हामीले संविधान घोषणा गरेका छौँ, पहिलोचोटि नेपालको विशेषतालाई हेरेर हामीले नेपालका विविध भाषाभाषी संस्कृति बोकेका जनताहरूको माग, चाहना र आवश्यकता र स्थानीय तहमा विकासलाई प्रभावकारी बनाउनको लागि संहिताको परिकल्पना गरेर हामी लागू गरेका छौँ।
होइन, परिकल्पना गर्नुभयो तर उपलब्धि के जनताको लागि भन्नुहोस् न तपाईँ।
भन्दैछु, दुईटा कुरा भन्नुहुन्छ तपाईँ चुप पर्खनु होला। मुख्य
व्याख्या नगरिकन भन्नुहोस्, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् तपाईँ।
शिक्षा तपाईँले भने जस्तै हाम्रो केन्द्रीय सरकार 250 वर्षको इतिहास छ र स्थानीय सरकार 74 वर्षको इतिहास छ। प्रदेश सरकारको इतिहास भनेको 7 महिनाको भयो ल 9 महिना भन्छ तपाईँको शब्दमा भन्दाखेरि त्यो परम्परागत रूपमा केन्द्रीय सरकारको एउटा संरचना थियो र प्रदेश सरकारको संरचना थिएन।
9 महिना भइसक्यो,
विगतमा का सरकारले त्यो संरचना बनाउने, ऐन कानुन बनाउने स्थिति पनि रहेन, बनाउन सकेनन्। अहिले प्रदेशको सरकार गठन गरिसकेपछि मात्रै प्रदेश र सम्बन्धित कानुनहरू बनाउनु पर्ने एउटा स्थिति छ। त्यो कानुन बनाएर लागू गर्ने क्रममा प्रदेशका सरकारहरू लागिरहेका छन् र त्यसमा केन्द्र र प्रदेशको बिचमा कतिपय
द्वन्द्व छ, विवाद छ, तपाईँलाई थाहा छ।
यो द्वन्द्व निरन्तर रूपमा रहिरहन्छ। त्यसलाई प्रश्न गर्नु पर्यो, निरन्तर रूपमा द्वन्द्व रहिरहन्छ, किनभने यो केन्द्र र प्रदेशको बिचको द्वन्द्व धेरै पुराना सङ्घीय सरकारहरू र सङ्घीय संसद भएको ठाउँमा र प्रदेशको सरकार भएको छैन, फेडरल गभर्मेन्टमा भएका छन्, अहिले पनि हुन्छ, भइरहन्छ। यही द्वन्द्वको बिचमा विकास र परिवर्तन हुन्छ भनेर बिर्सिनु हुँदैन।
तर केन्द्रीय सरकारले छ नि किन ऐन कानुन बनाएन, सङ्घीय कानुन बनाएन,
तपाईँले यसमा नि पर्खनुहोस्, म के भन्छु भने सबभन्दा पहिले हामीले मौलिक फन्डामेन्टल राइट सम्बन्धी ऐन गत आश्विन 3 गतेभित्र बनाइसक्नु पर्ने थियो र सिङ्गो सरकारको यो अवधि चाहिँ मौलिक हकको कानुनलाई पास गर्ने क्रममा आयो र मौलिक हक सम्बन्धी ऐन र सबै दलको साझा सहमतिमा 16वटा ऐन पास भएका छन्।
प्रदेशलाई किन अधिकार दिन चाहेन?
त्यस अब सङ्घ र प्रदेशलाई चाहिँ निरूपण गर्ने ऐन छलफल र बहसको विषय अब आउँछ। त्यस कारण चुप लाएर बसेर नआएको होइन, क्रमशः गर्दैछ।
र यो ऐन पनि आउँछ, आउनुपर्छ।
अनिलजी, वर्तमान सरकारले अथवा सङ्घ र प्रदेशको बीचको कुरा गर्दाखेरि समस्याको समाधान खोजेको छ कि द्वन्द्व चर्काइरहेको छ? ठ्याक्कै सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् तपाईँ।
जुन स्पिडमा केन्द्र सरकारले कानुन बनाएर प्रदेशहरूलाई कतिपय चिजहरू ह्यान्डओभर गर्नुपर्ने थियो, त्यो समयमा हुन सकिरहेको छैन। अब justice delay means justice denial पनि हुन्छ, त्यसैले ढिलो गर्नु भनेको नगर्नु जस्तो हुन्छ। त्यसैको सन्दर्भमा प्रदेश नम्बर 2 को जुन यहाँले कुरा राख्नुभयो, त्यो प्रदेश नम्बर 2 को मुख्यमन्त्रीले वा सरकारले प्रहरी ऐनको सन्दर्भमा वा अन्य विषयहरूमा यो कुरा भनिरहनु भएको छ। प्रदेशमा असक्षम वा कम सक्षम वा अनुभवै नभएका उपसचिवलाई सहसचिव बन्ने बित्तिकै सचिवको रूपमा पठाइदिएर मन्त्री र राज्यमन्त्रीसँग कसरी कट्सी मेन्टेन गर्ने त्यो पनि बुझ्न नसकिरहेको व्यक्तिहरूलाई सचिवको रूपमा पठाइन्छ।
तर अनिलजी, मुख्यमन्त्रीले जे पाए त्यही गर्न मिल्छ?
असार महिनाको 1 गते, असार महिनाको 1 गते 2 गते मन्त्रालयको सचिवहरू फेर्ने काम गरिन्छ।
ऐन कानुन अन्तर्गत रहनु पर्दैन?
असार 15 गते बजेट ल्याउनु छ, असार महिना 12 महिना हुन्छ बजेटको हिसाबले, विकासको हिसाबले, त्यसमा सचिव फेर्ने काम गरिन्छ। त्यसै गरी धेरै चिजहरू यस्ता छन् जुन समय नमिलाएर गरिदिँदा, मानौ त्यही सरुवा साउन 1 गते गरिदिँदा त्यही सरुवा वैशाखैमा गरिदिएको भए त्यो त्यति अप्ठ्यारो चिज थिएन। त्यसैले यी चिजहरू नमिलेको हेरिरहँदा समाजमा, जनतामा, इभेन त्यो प्रदेश सरकारहरूमा के कुरा भइरहेको छ भने सायद यहाँको सङ्घीय सरकारले, केन्द्रीय सरकारले सङ्घीयता नरुचाएको हो, नचाहेको, यो अनिच्छामा, कुइच्छामा, बेइच्छामा आएको संरचना भए जस्तो अनुभव केन्द्रीय सरकार बाहेकका सरकारहरूले गरिरहेका छन्।
2 नम्बर प्रदेशको मन्त्रीले, मुख्यमन्त्रीले, त्यहाँको सरकारले देशको कानुनलाई मान्नु पर्दैन? संविधानको भावना अनुसार हिँड्नु पर्दैन? सङ्घीय कानुन नबनिकन प्रहरी ऐन कसरी पारित भयो अनिलजी?
प्रदेश सरकार जुन छ प्रदेश नम्बर 2 को, त्यो मात्रै यो देशमा अहिले एउटा 8वटा सरकारमध्ये त्यो मात्रै एउटा यस्तो सरकार हो जो सरकार 6 महिना आन्दोलन गरेका व्यक्तिहरूबाट सञ्चालित सरकार।
त्यसमा जे गरे नि हुन्छ उनीहरूले 6 महिना आन्दोलन गरेकै भरमा।
त्यो
अनिलजी, ऐन कानुन र संविधान मान्नुपर्छ पर्छ देशको, भन्नुहोस् न मलाई।
सरकार एउटा मात्र, ऋषिजी सुन्नुहोस् न, म त्यही भन्दैछु, त्यो सरकार मात्रै एउटा यस्तो सरकार हो जुन सरकारका प्रतिनिधि पार्टीहरू यो संविधानलाई स्वीकार गरिसकेको छैन। त्यो सरकार मात्रै एउटा यस्तो सरकार हो जो केन्द्रमा सरकार रहेको पार्टीको भन्दा फरक पार्टीहरूको सरकार हो। त्यसैले तपाईँलाई त्यो सरकार अलिक फरक लाग्नु स्वाभाविक हो। त्यो सरकार मात्रै एउटा यस्तो सरकार हो जो मधेसी समुदायको सरकार भनेर चिनिन्छ। त्यस कारणले
सबै जनताको सरकार हो नि प्रदेश नम्बर 2 को,
होइन, ठिक छ, तर मधेसी समुदायको पार्टी भएका पार्टीहरूको बहुसङ्ख्यक सदस्यहरू रहेको, मैले पार्टी छैन कहाँ भनेको छु र?
त्यहाँ अरू पार्टी पनि छन्।
पार्टी सिस्टम मलाई थाहा छ नि कुन कुन पार्टी छ, कति सिट छ, पार्टी भनेको के हुन्छ, कस्तो पार्टी हुन्छ।
अनिलजी, सरकार भन्दा सबै जनताको हो नि, मधेसी जनताको मात्रै होइन नि प्रदेश नम्बर 2 मा पनि।
म पार्टी सिस्टमकै लागि काम गरेको मान्छे हो, त्यो ठिक छ। मैले कहाँ त्यो फलानु जनताको कुरा होइन नि, मैले पार्टीको कुरा गर्दैछु, बहुलताको कुरा गर्दैछु, डोमिनेसनको कुरा गर्दैछु। म नभएको कुरा पहाडी मुक्त प्रदेश नम्बर 2 वा मधेसी मुक्त नेपालको कुरा गरेको छैन। म भन्न खोजेको कुरा त बहुलताको कुरा हो नि, जसको सरकार छ त्यसको सैद्धान्तिक पक्षको कुरा गर्दैछु। त्यसैले प्रदेश नम्बर 2 को सरकार कहिलेकाहीँ केन्द्रीय सरकारदेखि अरू प्रदेशको सरकारभन्दा फरक लाग्दछ, तर त्यस्तो होइन, त्यो पनि एउटा सरकार हो र त्यो सरकारले केन्द्रीय सरकारको वा केन्द्रीय नियम कानुनको विपरीतमा जानु हुँदैन। तर केन्द्रीय सरकारले वा केन्द्रीय संसदले प्रदेश नम्बर 2 मा यो चिज लागू हुन्छ भनेर टार्गेट गरेर यदि केही काम नगर्ने विचारले अगाडि बढिरहेको छ भने, सङ्घीयता कार्यान्वयन नहोस् भनेर काम गरिरहेको छ भने, यदि जनताले प्रदेश सरकार इफेक्टिभ हुन सकिरहेको छैन भने सोचिरहेछ र प्रदेश सरकारसँग केन्द्रले नदिएको कारणले कानुन छैन भने त्यो प्रदेश सरकार त चुप लागेर बस्न सक्दैन नि त।
आनन्दजी, अनिल झाजीको
हजुर,
उसको पनि पर्फर्मेन्सको कुरा हुन्छ कि, किनभने त्यहाँ एउटा गाउँको एउटा बाख्रा
तर्कसँग तपाईँको सहमति छ कि छैन? ठ्याक्कै भन्नुहोस् है तपाईँ।
अब
चराउने जनताले, एउटा कमन जनताले प्रदेश सरकारसँग अधिकार नभएर नगरेको भनेर त मान्न तयार छैन नि त। ए तिमी पनि सरकार छौ, तिमी किन गर्दैनौ त भनेर भन्छन्।
उहाँले भनेको प्रश्नमा के भने आन्दोलनरत राजनीतिक दलको प्रतिनिधित्व गर्दै सरकार बनेको कुरा यथार्थ सत्य हो र अनिलजीले भन्नुभएको छ केन्द्रीय कानुन मान्नुपर्छ र त्यसको विपक्षमा जान सक्दैन र दुनियाँ न मधेस मुक्त हुन्छ न पहाड मुक्त हुन्छ, हाम्रो चाहिँ अन्तर्सम्बन्ध र अन्तर्गुलन छ।
यी समस्याहरू हो।
यी कुराको सच्चाइलाई स्वीकार गरेपछि यसमा डिबेट गर्नु पर्दैन। र यो 2 नम्बर प्रदेशले अलि छिटो चाहिँ सङ्घीय कानुन चाहियो भनेर जुन माग गरेको छ त्यो कुनै पनि प्रदेश सरकारले माग गर्नु स्वाभाविक हो, तर त्यो नआइकन चाहिँ कम्तीमा प्रहरी ऐन बनाउन अघि सर्नु चाहिँ अलि हतारो हो कि जस्तो लाग्छ।
गलत भनेर तपाईँ भन्न सक्नुहुन्न। उसो भए प्रदेश नम्बर 2 ले जसरी प्रहरी ऐन पारित गर्यो त्यो सही थियो, ठ्याक्कै भन्नुहोस् है तपाईँ।
अनि त्यो सही थिएन।
होइन, प्रहरी सुन्नुहोस् न, जबसम्म सङ्घीय सरकारले एकातिर कानुन दिँदैन र अर्कोतिर हजारौँ हजारको सङ्ख्यामा प्रहरी भर्ना गर्छ, बढुवा गर्छ।
अनिलजी, उहाँले भन्नुभयो सही थिएन।
अब जब नेपालको संविधानले डीएसपी सम्मको एक प्रकारले अधिकार प्रदेश प्रहरी बनाउन ऐन बनाउने र प्रदेश प्रहरी राख्ने अधिकार प्रदेशलाई दिएको छ भने तपाईँ लाखौँ लाख प्रहरी भर्ना गरेर के पाउनुहुन्छ? किन संविधान जारी भइसकेपछि लगातार यहाँ ओभर के भन्छ स्टाफिङ गर्दैछ प्रहरीमा, सबै निकायमा, खरदार, मुखिया, सुब्बा सबैको लोकसेवा आयोग किन धमाधम यहाँ भर्दैछ? शङ्का हुँदैन?
आनन्दजी, तपाईँले जथाभावी काम गर्दै हुनुहुन्छ कि सङ्घीय सरकारले
एकातिर कानुन नदिने, अर्कोतिर मनपरी तरिकाले के भन्छ किन नबनाएको, कसले रोक्यो संविधान कानुन बनाउन?
होइन,
आज तपाईँहरूले छ नि प्रदेशलाई अधिकार दिन चाहनु भएको छैन,
संसद एक आध महिना चलाउन सकिन्थ्यो नि, अझ कानुन बनाउन सकिन्थ्यो नि, किन नबनाएको?
होइन, जस उहाँले जुन प्रश्नहरू उठाउनु भएको छ त्यो प्रश्नको बारेमा मेरो के सच्चाइ हो भने हामी
सिपाही भर्ना किन भइरहेछ अहिले?
एउटै डुङ्गामा छौँ, होइन, हामी एउटै डुङ्गामा छौँ।
सिपाही के केन्द्रीय सरकारलाई नपुग्दो हो र?
एउटै डुङ्गामा भएको नाताले डुङ्गा कुनै ठाउँमा हालत पनि चुइनु हुँदैन, हामी सबै डुब्छौँ। त्यसो भएको कारणले गर्दा हामी सङ्घीयताको बारेमा चिन्ता गरेका छौँ र सङ्घीयता कायम होस् भन्ने
तर व्यवहारमा हुनु पर्यो नि आनन्द पोखरेलजी।
सङ्घीयता कायम होस् भनेर भन्छौँ।
भाषणमा अथवा तपाईँले छ नि टेलिभिजनमा आएर अन्तर्वार्ता दिँदैमा संघीयता मेरो लागि अथवा देशको लागि, सङ्घीय सरकारको लागि, प्रधानमन्त्री केपी शर्मा ओलीको लागि नभई नहुने कुरा हो भनेर भनिरहँदाखेरि तपाईँले व्यवहारमा उतार्न सक्नु भएको छ?
यो भन्छौँ भन्दाखेरि केन्द्र यो होइन होइन, हामी व्यवहारमा उतार्दैछौँ।
खोइ उतार्नु भएको, खोइ सङ्घीय कानुन दिनुभएको तपाईँले प्रदेशमा आज?
उतारेकै कारणले होइन, उतारेकै कारणले गर्दा तीन तहको निर्वाचन गरेका छौँ। उतारेकै कारणले गर्दाखेरि हामी प्रदेशहरूले संवैधानिक ढङ्गले आफ्ना ऐनहरू बनाएका छन्। एउटा अहिलेको विवाद भनेको एउटा चिजमा हो सङ्घीय कानुन बनाउने त्यो पनि बन्छ, बनाउँछ निश्चित होइन।
होइन, कहिलेसम्म बन्छ ल भन्नुहोस् तपाईँ।
अहिले
तपाईँ नेपाल कम्युनिस्ट पार्टीको आधिकारिक नेता हो, प्रधानमन्त्रीसँग निकट भएको व्यक्ति हो, ठ्याक्कै भन्नुहोस् यति दिनभित्र बन्छ ऋषि धमला चाहिँ भनेर भन्न सक्नुहुन्छ तपाईँ?
म आधिकारिक म अहिले चाहिँ वर्षीय अधिवेशन होइन, वर्षीय अधिवेशन सकिएको छ। अब हिउँदे अधिवेशन आउँदाखेरि त्यो हिउँदे अधिवेशनले सङ्घीय सम्बन्धी कानुन बनाउँछ।
अनिलजी हुन्छ?
तबसम्म 2 लाख सिपाही भर्ना गरिसक्नु।
होइन, केन्द्र होइन यो
त्यतिखेरसम्म तपाईँहरू कुर्ने अवस्था हुनुहुन्छ हुनुहुन्न?
केन्द्रलाई सिपाही किन चाहियो?
सिपाही केन्द्रीय ढङ्गले नै सिपाही सङ्घीय राज्यमा नै सिपाही हुन्छन्, पुलिस हुन्छन्, आर्मी हुन्छन्। त्यसो भएको कारणले किन
आर्मीको कुरा होइन यो, मैले सेक्युरिटी केन्द्रीय सरकारको सेक्युरिटी प्रदेशमा त हुँदैन नि, कुन देशमा छ त्यस्तो?
चाहियो भन्ने प्रश्नमा सेक्युरिटी हुन्छ, त्यसरी किन चाहियो भन्ने प्रश्न होइन हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अहिले हतारो गरेर कानुन नबनिकन चाहिँ यो खालको मैले सेनाको कुराको बारे सेक्युरिटी
सेनाको कुरातिर नजाउँ। नो नो आनन्दजी, आनन्दजी सेनाको कुरा यहाँ नल्याउनुहोस्। के सेनाको कुरा गरे होइन, प्रदेश सरकारले सेनाको ऐन बनाएको छ र सशस्त्र प्रहरीको कुरा मैले गरेको छैन, मैले जनपद प्रहरीको कुरा गर्दैछु।
होइन, मैले पुलिसकै ऐन बनाएको छु। पुलिसले होइन, केन्द्र सरकारले अधिकार प्रत्यार्जन गरेपछि होइन, मैले पनि जनपद परिकर
किन सिपाही भर्नाको अहिले खुल्या छ, त्यसलाई रोकौँ न।
सिपाहीको किन मुलुकमा सिपाही आवश्यक हुन्छ, भर्ना हुन्छ र प्रदेशलाई पनि सिपाही भर्ना गर्ने अधिकार छ।
किन एउटा होइन, तपाईँले मौलिक हक, आनन्दजी मौलिक हक कार्यान्वयन गर्नको लागि दर्जनौँ ऐन सबै के भन्छ त्यसको नियमावली निलम्बन गरेर घन्टाभरिमा पास गर्ने एउटा प्रहरी ऐन त्यसमा जोड दिएको भए के हुन्थ्यो?
त्यो अधिकार सङ्घीय कानुन आइसकेपछि उहाँले भर्ना गर्नुहुन्छ। अहिले होइन, इन्टेन्सन खराब छैन, इन्टेन्सन खराब छ भने प्रचार गरेर यो सङ्घीयतालाई असफल बनाउने काम नगरौँ है।
इन्टेन्सन खराब छ आनन्दजी, कुरा मान्नुहोस्।
यो यसलाई कार्यान्वयन गरेर प्रभावकारी ढङ्गले लाने काममा लागौँ।
ए
हामी त्यसमा के गर्नुपर्छ त्यो सबै गर्न तयार छौँ। त्यसरी यो मुलुकमा जुन संविधान आउने बित्तिकै अहिले यो संविधान चाहिँ बेठिक छ लागु
भनेपछि सङ्घीयता नहुँदा देश टुक्र्याउने सङ्घीयताको नाउँ लिएर हामी, अनि अहिले सङ्घीयता फेल गराउने पनि हामी, मतलब यहाँ देशमा
होइन, यो अहिले चाहिँ यो हतारोले यतातिर चाहिँ टेन्ट हुन्छ कि सङ्घीयता विरोधी मान्छेलाई चाहिँ यसले बल पुग्छ कि भन्ने बारेमा चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु कि अनिलजीको
जे के को हतारो? नो नो, के नेपाल प्रहरीले 4000 सिपाही भर्ना गरेन भने नेपाल प्रहरी फेल हुन्छ?
होइन, यो केन्द्रीय प्रहरीले होइन इन्टेन्स एकदम सही इन्टेन्सन छ र अहिले हतारो गर्नु हुँदैन।
इन्टेन्सन गलत हो आनन्दजी, मान्नुहोस् तपाईँ।
2 नम्बर प्रदेशले हतारो गरेको छ।
ए
म मधेसवादी दलहरूलाई हार्दिकतापूर्वक अनुरोध गर्छु, यो हतारो नगरौँ, छलफल संवादको आधारमा यो अहिलेको हिउँदे अधिवेशनमा चाहिँ सङ्घीय ऐन आउँछ, त्यसपछि हामीले जे गर्नुपर्छ सङ्घीय ऐन नआइकन त्यो प्रहरी अहिले उहाँले बनाएको प्रहरी ऐन कानुन पनि हुन सक्दैन। यस्तो स्थिति भएको कारणले गर्दाखेरि उहाँले हतारो गर्नु हुँदैन भन्ने मेरो आग्रह गर्छ। उहाँ त मुख्यमन्त्री होइन, त्यसो उहाँलाई मैले यसो भन्नु पर्दैन, होइन, पर्दैन।
तर राजपाको नेता हो नि त, शीर्ष नेता हो नि त, पोलिसी लेभलमा काम गरेको मान्छे हो नि अनिल झा।
त्यसो भएको कारणले गर्दा म उहाँलाई धेरै भन्न चाहन्न र यो कुरा चाहिँ कम्तीमा मुख्यमन्त्रीले बुझ्नुभयो, उहाँले नि बुझ्नु भएको छ।
आनन्दजी, उहाँको पार्टी पनि त सरकारमा छ नि प्रदेश नम्बर 2 मा।
तपाईँको शब्दमा 1 महिना युद्ध विराम भएको छ भन्नुभएको छ, कम्तीमा पोजिटिभली यो समस्या समाधानतिर गइरहेको कुरा चाहिँ हामी सबैले बुझ्नुपर्छ।
के हो वास्तविकता भन्नुहोस् त अनिलजी, अहिलेको अवस्थामा आनन्दजीको तर्कसँग तपाईँको विमति छ कि ठ्याक्कै भन्नुहोस्।
होइन, कुरा
केही समय तपाईँ धैर्य गर्नुहोस्, कुर्नुहोस्।
आनन्दजी तर्कशील नेता हुनुहुन्छ, तर यहाँ उहाँ कुतर्क गर्दै हुनुहुन्छ।
कुतर्क किन गर्नुहुन्छ आनन्दजी तपाईँ?
होइन, म यो मुलुकको लागि, राष्ट्रको लागि र सङ्घीयता जोगाउनको लागि र सङ्घ र प्रदेश बिचको हार्मोनी स्थापित गर्नको लागि मैले यी कुरा गरेको, कुतर्क होइन।
किन कुतर्क हो भने जुन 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 सङ्घीयता अहिले आयो, यो 3 वर्ष पहिले नेपालको संविधानमा अनिल झा वा अनिल झाको पार्टी सम्मिलित पार्टीले बनाएको वा संसदले बनाएको संविधान होइन। उहाँहरूसँग 3 वर्षभित्र सबै चिज गर्न सक्ने स्थिति थिएन भने 5 वर्षपछि प्रदेशको निर्वाचन हुन्छ भने लेख्न सक्नुहुन्थ्यो नि त, वा 7 वर्षसम्ममा यो सङ्घीयता कार्यान्वयन हुन्छ भनेर लेख्नु पर्थ्यो नि त। उहाँहरूले लेख्ने बेलामा 1 वर्षभित्र यो, 2 वर्षभित्र यो, 3 वर्षभित्र यो गर्ने, ल ठिक छ, कानुन सकिएन। म भन्दैछु नि, नेपाल प्रहरीमा अहिले 70,000 जति प्रहरी छ, अनि 4-5 हजार अहिले भर्ना गर्ने कुरा छ। 75,000 सिपाहीले गर्न सक्ने वा प्रहरी फोर्सले गर्न सक्ने काम 70,000ले पनि गर्न सक्थ्यो, तर किन भर्ना गर्दैछ?
त्यो हतारो भएन, किनभने अहिलेको अवस्थामा तपाईँले चाहिँ नि प्रदेशमा प्रहरी ऐनको बारेमा चर्चा भइरहँदाखेरि किन केन्द्रीय सरकारले चाहिँ नि सङ्घीय सरकारले प्रहरी भर्ना गर्नको लागि खुला गर्यो?
लोकसेवा आयोग त्यहाँ बन्दैछ भने खरदार किन भर्ना गर्नु पर्यो?
होइन, खरदार कहाँ जान्छन्, कसरी व्यवस्थापन गर्ने, यो कुरा केन्द्रीय सरकारले प्लानिङ गरेर गरेको छ र यसको अर्थ प्रदेश सरकारमा हस्तक्षेप गर्नको लागि होइन।
अनि प्रदेशले भोलि लोकसेवा आयोगमा यो सेक्सन अफिसरदेखि मुनिको पद भर्ना गर्यो भने त्यो कहाँ जान्छ जागिरखाना?
होइन, भोलि त होइन, त्यो कहाँ जान्छ, त्यो केन्द्रको व्यवस्थापनको उहाँहरूको चिन्ता होइन।
त्यो गर्न सकिन्छ व्यवस्था।
व्यवस्थापनको कुरा होइन नि, केन्द्रको कसैको निजी त सम्पत्ति दिने होइन नि त, ढुकुटी हाम्रो पनि हो नि, तपाईँको पनि हो, मेरो पनि हो, सबैको हो।
किन होइन, राष्ट्रकै ढिकुटी हो। त्यसमा उहाँले जुन ढिकुटीको बारेमा चिन्ता गर्नु, उहाँलाई म हार्दिकताबाट
3 करोड जनसङ्ख्या भएको देशमा 6 लाख सेक्युरिटी फोर्स किन चाहिन्छ?
होइन, यो उहाँलाई म धन्यवाद दिन्छु। कम्तीमा राष्ट्रको ढिकुटीको बारेमा चिन्ता गर्नुभयो, राष्ट्रको बारेमा चिन्ता गर्नुभयो।
म सधैँ चिन्ता गर्छु।
तर के सच्चाइ हो भनेदेखि केन्द्रले यो गर्न पाउँछ, यो गर्न पाइन्छ भनेर डिक्टेट चाहिँ प्रदेशहरूले गर्न सक्दैन कि डिक्टेसन गर्ने हो, निर्देशन गर्ने हो, केन्द्रले गर्ने हो।
के सच्चाइ हो भनेदेखि ओभर स्टाफिङ गरेर प्रदेशहरूले वर्षौं वर्षसम्म, दशकौंसम्म,
त्यस कारण प्रदेशको डिक्टेसन केन्द्रले मान्न सक्दैन है।
केन्द्र म छु, किन केन्द्रीय संसदमा म स्वयं छु, मेरो पार्टी छ, म केन्द्र नभएको हो र? तर म केन्द्र छु भन्दैमा अरू कोही प्रदेश भएको भए त्यसलाई हेप्न पाइन्छ?
हेपेको छैन, सम्मान गरेको छ, सम्मान गरेको छ र सङ्घीय
कसरी समान गरेको छ? किन प्रहरी ऐन दिएन प्रदेश सरकारले? प्रदेशको गृहमन्त्रीले नो केन्द्रीय गृहमन्त्रीले सिपाही चलाउने अनि प्रदेश गृहमन्त्रीले के गर्ने?
ऐन बनाउनको लागि तयारी भइरहेछ, ड्राफ्ट भइरहेछ।
भैँसी चराउने
प्रदेश मन्त्रीलाई पनि सङ्घीय कानुनपछि आउँछ हता होइन, उसले पनि,
न के गर्ने त भन्नुहोस् न।
तपाईँ जवाब दिनुहोस् न आज अनिल झाको प्रश्नको जवाब दिनुहोस्
मैले जवाब दिएँ, उसले नि साथी प्रदेशभित्र
मेरो प्रदेशको सेक्युरिटी म हेर्न पाउनुपर्छ भन्दा सोद्धा पाप हुन्छ?
तपाईँ।
पाप हुँदैन, तर हतारो गर्दाखेरि त्यसले चाहिँ नकारात्मक असर पार्छ।
अनि किन गृह मन्त्रालय दिएको न त किन त्यहाँ?
प्रश्न मात्र हामीले उसले प्रदेशले सङ्घीय के अरे प्रहरी ऐन ल्याउन सक्दैन, प्रहरी ऐन ल्याउन सक्दैन भनेर भनेको छैन।
ल होइन, यसो गरौँ न, अब यसो गरौँ न आनन्दजी, तपाईँ प्रदेश केन्द्रको पक्षमा, म मानौ तपाईँले प्रदेशको पक्षमा जस्तो लाग्छु भने
म नि प्रदेशको पक्ष, मैले अघि प्रदेशको बारेमा त भने, किन प्रदेश अनुभवै छैन, 7-8 महिनामा चाहिँ जे गरेको छ प्रदेशले ठिक गरेको छ भने म भन्दैछु, प्रदेश सङ्घीयता टिकाउनुपर्छ भन्दैछु।
ल प्रदेशलाई, प्रदेश सरकारलाई अब जुन दिनदेखि जुन दिनदेखि प्रहरी ऐन केन्द्रले बनाएर प्रदेशलाई दिन्छ त्यो दिनदेखि प्रदेश सरकारको उमेर के भन्छ समय काउन्ट गरौँ न त। यो ओभर टाइम जस्तो भयो।
यो होइन, यसलाई यो हलो अड्काएर गोरु पिट्ने कुराले त अगाडि बढ्न सकिँदैन है।
किन सँगै चुनाव गराएको? नो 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 नो, अन्यथा नभनौँ, किन चुनाव गराएको सँगै, निर्वाचन सँगै किन गराएको?
त्यस कारण अहिले हिजो कम्तीमा यो संविधान कारण यो मुलुक चाहिँ अस्थिरता नहोस्, यसले विकासको गति दियोस्। यो 30 वर्षसम्म चाहिँ कम्तीमा पञ्चायतको बेला र यो 46 सालदेखि 63 सालसम्म चाहिँ जुन खालको एउटा सङ्क्रमणकालको स्थिति रहिरह्यो र संविधान बनाउने सङ्क्रमणकालको स्थिति, यसबाट अगाडि जानुपर्छ, मुलुकमा स्थिरता दिनुपर्छ र परिवर्तन अनुभूति जनतालाई दिनुपर्छ भनेर निर्वाचन गरेको हो र सङ्घ पनि त्यसैको आधारमा बनेको।
अनि स्थिरता दिनको लागि
अब अहिले चाहिँ किन सङ्घ चाहियो, किन हतारो गरेको भनेर फेरि मुलुकलाई चाहिँ अस्थिरता लाने कुराको चाहिँ म त्यसको समर्थन गर्न सक्दिनँ।
त्यसमा मुलुकमा अस्थिरता निम्त्याउन राजपाले खोजेको, सङ्घीय समाजवादी फोरमले खोजेको, तपाईँको सङ्केत र इङ्गित त्यही हो आनन्दजी?
होइन, मैले त्यसो भनेको त्यो होइन, तपाईँको प्रश्न चाहिँ तपाईँको त्यसो हो, मैले त्यसो भने यसो गरिनु हुँदैन भनेर आह्वान गरेको, मैले अस्थिरतातिर लाने बाटो गर्नु हुँदैन।
तपाईँले एकातिर प्रदेश सभा खडा गरिदिने, अर्कोतिर सभामुख कहाँ बस्छ भने ठाउँ नहुने, तेस्रोतिर के भन्छ सरकार बनाइदिने, अनि गृहमन्त्रीले त्यहाँ के काम गर्छ भन्दाखेरि थाहा छैन भन्ने, यो उचित हो?
यो होइन, उचित र अनुचित भन्नुभन्दा पनि अहिले म के भन्छु भनेदेखि होइन, म पनि मन्त्री थिएँ,
ल त्यो पिरियडमा आनन्दजी पनि मन्त्री हुनुहुन्थ्यो कानुन बनाउने बेलामा, म त थिइनँ, संसदमा पनि थिएन, तपाईँ संसदमा पनि हुनुहुन्थ्यो, सरकारमा पनि हुनुहुन्थ्यो, तपाईँ याद राख्नुहोस्।
म संसदमा थिएँ, यो संविधान हामीले बनाएको र अहिले कानुन पनि हामीले बनाएको जति वर्ष म सदनभित्र थिएँ र त्यति बेला जुन खालको चाहिँ बन्नु पर्थ्यो बनेन भन्ने कुरा मैले अघि नै भने।
उहिले किन बनाउनु भएन त?
र अहिलेको सरकारले जुन 7-8 महिनाभित्रमा जुन खालको चाहिँ मौलिक ऐन हक सम्बन्धी ऐनलाई बनाएको छ 16वटा सर्वसम्मत गर्छन् र सङ्घीय संसदमा पनि अहिले पनि भनेको छ केन्द्रले, प्रधानमन्त्रीले भन्नुभएको छ, सभामुखले भन्नुभएको छ हामी सङ्घीय कानुन बनाउँछौँ, त्यो अधिकार प्रत्यार्जन गर्छौँ, ढिलो भएको छ हिउँदे अधिवेशन गर्छौँ भन्दा अब विवाद गरिरहनुपर्छ पर्दैन।
द्वारमा जन्ती आइसकेपछि ढोकामा जन्ती आइसकेपछि सेल पकाउन बस्दा हुन्छ?
त्यो कहिलेकाहीँ जन्ती आउँदा पनि तातै सेल खान पाइन्छ, के फरक पर्यो त? हो, ढोका आएको छ भने तातै
तर आनन्दजी, धेरैको प्रश्न छ, तपाईँहरूले चाहिँ अन्तर प्रदेश परिषदको बैठक किन डाक्नु भएन भन्नुहोस् त?
त्यो
परिषदै बनेको छैन त।
बुझेँ, उहाँले भनेको कुरा नि ठिक हो। किन डाक्नु भने यो पनि एउटा प्रक्रिया पुर्याएर डाकिन्छ, यो कुनै अप्ठ्यारो
8
यो प्रक्रिया।
विषय होइन।
महिना भइसक्यो, कहिले प्रक्रिया पुर्याउने?
होइन, यो लाग्छ समय, सुरुवातको बेलामा व्यवस्थापन गर्ने बेला समय लाग्छ। एक सबै अर्को पल्टदेखि अर्को पल्ट अहिलेको जति मान्य सदस्य प्रदेशकाले अप्ठ्यारो पारेको छन्, भोलि उहाँले जग बसाउनुहुन्छ, जगबाट अगाडि जान्छ।
एउटा कुरा के आनन्दजी
भोलिका दिनमा यसले सहज बन्छ।
एउटा कुरा के याद राखौँ भने यो लालबाबु राउतको वा प्रदेश नम्बर 2 को सरकारको पर्फर्मेन्सको कुरा मात्रै होइन, यो शङ्कर पोखरेलको पर्फर्मेन्सको कुरा पनि हो, यो शेरधन राईको पर्फर्मेन्सको कुरा पनि हो। 7वटा मध्ये 6वटा तपाईँको पार्टीले नेतृत्व गरेको मुख्यमन्त्रीहरूको पर्फर्मेन्सको कुरा हो। यो प्रदेश नम्बर 4 को मुख्यमन्त्रीले बोल्नुपर्ने बाध्यता किन आयो? त्यो दिन अर्को प्रदेशको मुख्यमन्त्रीले शङ्कर पोखरेलजीले पनि त्यो कपिलवस्तुमा आजभन्दा एक महिना पहिले बोल्नुभएको हो। यी चिजहरू किन बोल्नुपर्ने बेला आयो? जो केपी ओलीज्यूको, हाम्रो प्रधानमन्त्रीज्यूको जो
मैले भने म सुरुमै के भनेको छु,
होइन, गण्डकी प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले त खुलम खुला बोल्नु भएको छ,
पक्का वकिल थियो, खुला खुला
मैले सुरुमै
प्रधानमन्त्रीसँग असन्तुष्टि व्यक्त
बोल्नुपर्ने स्थिति किन आयो?
होइन, मैले सुरुमै भने, सुरुमै मैले के भनेको छु भने यसलाई दोहोऱ्याइरहनु प्रश्न, सुरुमै के भनेको थियो भने प्रदेशहरूले अहिले नयाँ अवस्थामा आफूलाई स्थापित गर्न काम अगाडि बढाउन लागि केन्द्रबाट चाहिँ कम्तीमा अधिकार प्राप्त हुनुपर्छ भन्ने मागको बारेमा दुनी विमति छैन।
गरिसक्नु भएको छ।
त्यो उहाँले राखेका कुरा जायज छन्, तर के भने त्यसलाई कार्यान्वयन गर्ने क्रममा केन्द्र सरकार छ र कार्यान्वयन गर्छ।
होइन, माग सही छ, ठिक छ भने किन कार्यान्वयन हुँदैन, किन पुरा हुँदैन?
मैले भने हिउँदे अधिवेशन यो पुरा हुन्छ भनेर मैले भनिसकेँ। अब जति पनि अहिले जति बहस गरे पनि अहिले बहस सदनै छैन त कसरी कानुन बन्छ?
अनिलजी ठ्याक्कै तपाईँले एकदम क्लियर कट बताइदिनुहोस् है, सिधा प्रश्नको सिधा उत्तर दिनुहोस् भने ठ्याक्कै भन्नुहोस्। अब तपाईँहरू 3-4 महिना कुर्न सक्ने अवस्था हुनुहुन्छ हुनुहुन्न?
के विषयमा?
प्रहरी ऐनको बारेमा, निजामती ऐनको बारेमा, लोकसेवा ऐनको बारेमा, प्रदेशको लागि
होइन, अब त्यो त अब प्रदेश, त्यसको जवाफ त एक्ज्याक्ट यो एक महिनाको टाइम प्रधानमन्त्रीले दिनुभएछ, सायद उहाँले अध्यादेश ल्याउनुहुन्छ होला।
आदेश आउँदैछ त, प्रधानमन्त्रीको निर्देशन आउँदैछ प्रदेश नम्बर 2 को लागि।
अध्यादेश
अध्यादेश होइन, आदेश पत्र आउँदैछ सिधै, अध्यादेश होइन अब,
त्यो त आएपछि थाहा हुन्छ नि।
होइन आनन्दजी?
हो हो,
मैले अध्यादेश आउँछ भन्ने कुरा मैले बुझेको छु।
मतलब यसको मतलब के भने मुख्य
प्रहरी ऐन लगायतका 3-4वटा ऐन उहाँले अध्यादेश ल्याएर तुरुन्तै जारी गर्नुपर्छ।
हाम्रो प्रधानमन्त्री अहिले यो बहसको विषय
होइन भने एक महिनाभित्र तुरुन्तै सदनको बैठक बोलाएर त्यो पास गर्नुपर्छ।
मैले भने हिउँदे अधिवेशनमा यो पास हुन्छ।
एक महिनापछि तपाईँहरू कुर्ने पक्षमा हुनुहुन्न।
म त को हो र होइन, उहाँले भने जस्तै म त कोही पनि होइन, तर प्रदेश सरकारले मलाई लाग्छ
उहाँ केन्द्र सरकारको केन्द्रीय त्यो सङ्घीय ऐन ल्याउने मान्छे हो।
होइन भने त्यहाँको सरकारले मलाई लाग्छ लाई अप्ठ्यारो हुन्छ।
मुलुकमा अप्ठ्यारो नपार्न र यसको आवश्यकता प्रधानमन्त्रीले रियलाइज गर्नुभएको छ, प्रदेश सरकारले रियलाइज गरेको छ। त्यसकारण यो निश्चित छिटोभन्दा छिटो मैले भने हिउँदे अधिवेशन बोलाएर पास हुन्छ।
छ नि उपाय होइन। यहाँ के भन्छ, एउटा चिकित्सा शिक्षा अध्यादेश दुई दुई पटक आउन सक्छ भने जब एउटा प्रहरी ऐन किन आउन सक्दैन?
एउटा कुरा म रिमाइन्ड गराउँछु, त्यो दुई पटक आएको चिकित्सा ऐनले पनि समस्या समाधान गरेका छन्।
अध्यादेश
त्यसकारण सबै पार्लियामेन्टरी छलफल गरेर बहस गरेर मात्रै ठिक ऐन आउँछ भन्ने कुरा बिर्सिनु हुँदैन।
5 वर्षमा छलफल गरौँ, मुख्यमन्त्रीहरू त्यो तासको पत्तामा बेगम बादशाह गुलाम हुन्छ त्यस्तै हुन्छ।
5 वर्ष भएन, होइन, त्यसो होइन।
केही समयको विश्रामपछि म पुनः आउनेछु। जनता जान्न चाहन्छन कार्यक्रममा प्रतीक्षा गर्नुहोस्, कार्यक्रम हेर्दै गर्नुहोस्।
सरकार कामै यार।
विश्रामपछि यहाँहरू दुवैलाई पुनः म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अनिलजी, अब केन्द्रीय सरकारले प्रहरी भर्ना रोक्नुपर्छ भन्ने तपाईँको भनाइ हो, निष्कर्ष हो,
ऋषिजी, दुईटा मध्ये एउटा काम गर्नुपर्छ।
के गर्नुपर्छ?
या त 2-4 महिना 6 महिनासम्म उहाँले गर्न सक्नुहुन्न, गर्न चाहनुहुन्न भने थप प्रहरी भर्ना नगर्ने, जुन चिज प्रदेशमा भर्ना हुनेवाला छ त्यो चिज केन्द्रले भर्ना नगर्ने। जस्तो मलाई लाग्छ इन्सपेक्टर केन्द्रले भर्ना, प्रदेशले भर्ना गर्दैन वा गर्न दिने कुरा सायद छैन अहिलेसम्मको हिसाबले। त्यसो भए असै र सिपाहीको भर्ना अनि त्यसको बढुवा त्यो चाहिँ नि अहिले गर्नु भएन।
आनन्दजी, सरकारले रोक्छ कि रोक्दैन? किनभने तपाईँको पार्टीले आजको दिनमा त्यतातिर अगाडि बढाएको छैन आफूलाई निष्कर्ष र निर्णयहरू।
अनि प्रदेश त्यससँग सँगसँगै एउटा लाइन थप्न म चाहन्छु, त्यस पछाडि जुन प्रहरीहरू त्यो प्रदेशभित्रको टेरिटोरीमा छ त्यसलाई कमसेकम अहिले प्रदेश सरकारले चलाउन पाउनुपर्छ, उसको हिसाबले चल्न सक्नुपर्छ।
स्वाभाविक रूपमा केन्द्र सरकारले अहिले जुन भर्ना प्रक्रिया अगाडि बढाएको छ र बढाउँदैछ त्यो रोक्दैन।
त्यो रोक्छ कि रोक्दैन ठ्याक्कै भन्नु।
र उहाँले जुन कुरा उठाउनु भएको छ यो अधिकार जुन त्यो क्षेत्रभित्रको प्रहरीको अधिकार चाहिँ कम्ती गृहमन्त्रीले गर्नुपर्छ भनेको आम प्रदेश सरकारका मुख्यमन्त्री र गृहमन्त्रीको माग छ। त्यसमा सरकारको ध्यान आकर्षण, केन्द्र सरकारको ध्यान आकर्षण हुनुपर्छ।
त्यसो भए रोक्न चाहिँ रोकिँदैन, भर्ना चाहिँ रोकिँदैन।
होइन, यो मैले अप्सनको कुरा गरेको छु। या त प्रदेशहरूलाई प्रहरी ऐन बनाउने तुरुन्तै त्यस्तो व्यवस्था मिलाउनु पर्यो, अध्यादेश ल्याउनु पर्यो वा संसद बस्न लगाउनु पर्यो।
जुन समयमा संसदको काम छ त्यो समयमा सांसदहरू बरालिएले किन हिँड्नु पर्यो? सांसदको कुनै काम पनि छैन हेर्नुहोस्।
अहिले सांसद बरालिएका छन्, उहाँ पनि बरालिनु भने भर्खर दसैँ सकेर आउनुभएको छ, दीपावली आउँदैछ, छठ आउँदैछ, त्यस कारण यो सांस्कृतिक चाडको लागि चाहिँ यो स्थगन हो।
होइन, आवश्यक पर्दा नो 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 नो, म छठ सबभन्दा बढी मान्ने ठाउँको मान्छे हो, तर सांसद के भन्छ त्यहाँको 200 सांसदले छठ पर्वमा त्यो दिन पनि संसद बस्न सक्छ। यदि देशकै लागि प्रदेशकै लागि त्यो आवश्यक छ भने जुनसुकै
हाम्रो देशमा दसैँमा तिहारमा पनि संसद बसेकै हो, इतिहास त साक्षी छ।
बसेकै हो, जुनसुकै बेला पनि बस्न सक्छ। त्यसको लागि
आनन्दजी,
होइन, साँची छ।
हामीले
अहिले सांसदहरूकै चाहना माग दसैँ र तिहारको बिचमा स्थगित भएको छ। उहाँले भनेको कुरामा म के सहमति गर्छु भने
छठपछि संसद बस्न सक्छ उसो।
होइन, देशको लागि आवश्यक छ भने, प्रदेशको लागि आवश्यक छ भने जुनसुकै बेला पनि संसद बस्न सक्छ।
बस्न सक्छौँ, देशको प्रदेशको लागि, देशको लागि, राष्ट्रको लागि नै संसद हो। प्रधानमन्त्री पनि राष्ट्रकै लागि हो, देशकै लागि, प्रदेशकै लागि हो, जनताको लागि हो। त्यसमा जनताको माग पुरा गर्न हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली तयार हो।
त्यसैले प्रदेशलाई निस्तेज गर्नको लागि, प्रदेशलाई प्रभावहीन गर्नको लागि, प्रदेशलाई डिस्क्रेडिट गर्नको लागि हामी कुनै पनि लेभलमा कुनै पनि प्रकारले षड्यन्त्र गर्नु हुँदैन भन्ने मात्रै मेरो भनाइ।
अनिलजी, तपाईँहरूले एउटा समय दिनुभएको छ होइन?
जहाँ 7 मध्ये 6वटा प्रदेश नेपाल कम्युनिस्ट पार्टीले नै लिड गरेको छ।
उहाँले जे कुरा राख्नुभएको छ षड्यन्त्र फिटिकै छैन र केन्द्र सरकार र केपी ओली कहिले षड्यन्त्र गर्नु, पारदर्शी खुला ढङ्गले काम गर्ने र सबैलाई समन्वय गरेर ल्याउने, अहिलेसम्म पनि समन्वय गर्ने। हिजो नेपाली काङ्ग्रेस अधिनायकवाद यो सरकार भन्थे, बजेटमा प्रतिपक्षले समर्थन लियो, अधिनायक भन्थे र मौलिक हक सम्बन्धी कानुन सबै प्रतिपक्ष सबै दलको चाहिँ समर्थन छ। राजापारा त हामी त सरकारमा छ, सरकारलाई समर्थन गरेको, यसमा ठुलो अन्तर्विरोध हुने कुरै भएन नि।
तपाईँहरू त सरकारमै हुनुहुन्छ त अनिलजी अहिले,
हो, हामी त सरकार भन्दा पनि प्रमुख प्रधानमन्त्री हो हामी।
सरकारकै समर्थन गरेको पार्टी, हामी त सरकार हेरेको छैन।
अनि केपी शर्मा ओलीले समर्थन गरेको पार्टी अहिले विरोध गर्न मिल्छ, सुहाउँछ?
हो, हामी सरकार नै हो, हामी नै सरकार हो भने नि, हामी त झन् प्रधानमन्त्री भन्दा पनि प्रमुख प्रधानमन्त्री हामी नै हो।
त्यसो भए तपाईँले अल्टिमेटम दिनुभएको छ छठपछि यदि संविधान संशोधन भएन भने हामी सरकारलाई दिएको समर्थन फिर्ता गर्छौँ भनेर भन्नुभएको छ नि।
प्रधानमन्त्रीले तुरुन्तै यसको बारेमा जुगाड गर्छु भनेर भन्नुभएको थियो, दसैँ ताका नै भेट्छु गर्छु, तर अब तपाईँले भने जस्तै आजको पनि चर्चित भेटघाट त भएको रहन्छ,
आज प्रधानमन्त्री महन्त ठाकुरको बिचमा भेटवार्ता भएन, अब तपाईँहरू के गर्नुहुन्छ त
भएन। हामी अर्को भेट कुर्छौँ।
आनन्दजी?
स्वाभाविक हो, प्रधानमन्त्री अस्वस्थ भएको कुरा सार्वजनिक भएको हो। हिजो पार्टीले आयोजना गरेको चियापान पनि उहाँ समावेश हुन सक्नु भएन। यो सत्यलाई, यो तथ्यलाई मेरो मित्र अनिलजीले पनि थाहा पाउनु भएको छ।
त्यसो संविधान संशोधन ओजेलमा परेको हो कि ठ्याक्कै भनिदिनुहोस्, अरू कुरा नगरौँ आज।
उहाँ पर्खिन्छौँ, अर्को भेटलाई पर्खिन्छु भन्नुभएको छ। यो संवादको ढोका र हामीलाई अगाडि जाने र सँगै जाने बाटो खुला छ भन्ने कुरा स्पष्ट गर्छु म।
तर तपाईँले सहमति गर्नुभएको थियो नि होइन, संविधान संशोधन गर्ने भनेर हस्ताक्षर त गर्नुभएको हो नि।
सब त्यो कानुनको क्रममा छ। प्रधानमन्त्री कहिले त्यसलाई कार्यान्वयन गर्दिनँ भनेको छैन, कार्यान्वयन गर्छु भनेको छ। त्यहाँदेखि उहाँहरू पनि पर्खिनु भएको छ। अब छिटो गर्ने क्रममा चाहिँ उहाँको पनि माग छ, मेरो पनि माग छ।
कहिलेसम्म संविधान संशोधन होला ठ्याक्कै भन्नुहोस् त अब।
यो संविधान संशोधन जस्तो जटिल विषय, हिजो संविधान बनाउन जुन खालको चाहिँ अप्ठ्यारोहरू हामीले भोग्नु पर्यो र संविधान संशोधनको पनि त्यही अप्ठ्यारो छ, त्यसलाई सहमति ल्याउनको लागि प्रधानमन्त्री सबै दलसँग वार्ता छलफल संवादमा लागिरहनु भएको छ।
तर अहिलेसम्म त संवाद प्रधानमन्त्री सुरु गर्नुभएकै छैन संविधान संशोधनमा।
त्यो संवाद जम्मै देखिने गरी मिडियाले थाहा पाउने मात्रै गरी मात्रै हुँदैन,
तर प्रधानमन्त्रीले गरेको कुरा त बाहिर आउँथ्यो नि त हाम्रो देशमा।
नथाहा पाउने गरी पनि कहिलेकाहीँ हुन्छ। त्यस कारण सधैँ चिज थाहा पाउने गरी मात्रै भएको। यदि म संविधान संशोधनको राष्ट्रिय सहमति कायम गर्ने प्रश्नको बारेमा प्रधानमन्त्रीले आफ्नो ढङ्गले छलफल बहस प्रारम्भ गर्नुभएछ, जसरी उहाँले भन्नुभयो म गर्छु प्रधानमन्त्री भन्नुभएको छ भन्नको अर्थ पनि वार्ता भइरहेछ भन्ने कुराको यथार्थ प्रमाण।
त्यसो भए अनिलजी, तपाईँहरू आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वास गर्दै हुनुहुन्छ, अब संविधान संशोधन उहाँले गर्न सक्नुहुन्छ भन्ने तपाईँको भनाइ आयो, किनभने दुई तिहाई मत त उहाँसँग छ।
होइन, ऋषिजी यस्तो छ, आजको भेटको सन्दर्भमा जे कुरा बाहिर आएको थियो भेट हुँदैछ भन्ने कुरा, त्यो भेट हुन सकेन। प्रधानमन्त्री बिरामी हुनुहुन्छ भन्ने कुरा हामीले पनि थाहा छ। त्यो भेट मलाई लाग्छ राजपा को संयोजक महन्त ठाकुरले माग्नु भएको होला। यद्यपि म तराईको लामो बसाइ पछाडि हिजो अबेर राति मात्रै आएको छु, मेरो उहाँसँग यस विषयमा कुरा पनि भएको छैन। तर उहाँले माग्नु भएको भेट कि प्रधानमन्त्रीले बोलाउनु भएको त्यो मलाई थाहा भएन। तर सिम्पली छठसम्म हामी आफैले उहाँलाई टाइम दिएको प्रधानमन्त्रीज्यूलाई, त्यति बेलासम्ममा यसको बारेमा
छठसम्म तपाईँहरूले किन टाइम दिनुभयो प्रधानमन्त्रीलाई, के कारणले, एजेन्डा के हो?
होइन एजेन्डा त्यो जुन ज्ञापन पत्र हामी अस्ति उहाँलाई फेरि पनि स्मरण गरायौँ, त्यसमा यी कामहरू गर्नु, संविधान संशोधन लगायतका यो देशमा शान्ति सुरक्षा यो देखि लिएर बलात्कार हत्यादेखि लिएर मलखादको अभावदेखि लिएर तमाम प्रकारका सामाजिक र यो व्यवहारिक चिजहरू समेत मिल्न नसकिरहेको अवस्थामा अवस्था एउटा छ भने अर्कोतिर संविधान संशोधन लगायतका जुन विगतका कमिटेड कुराहरू छन् त्यो गर्न सक्नुभएको छैन भन्ने कुरा हामीले भनेका थियौँ।
तर संविधान संशोधन आजको मुख्य एजेन्डा त होइन नि अनिलजी,
तर किन संविधान संशोधन होइन? त्यसैले उहाँलाई यी कुराहरू स्मरण,
होइन, यो त देशको राष्ट्रको एजेन्डा होइन नि संविधान संशोधन अनिलजी।
राष्ट्र बनेको के
हामी सबै हो राष्ट्र भनेको, नेपाल हो।
म पनि होला नि, त्यसभित्र म पनि होला,
अनि तपाईँको एजेन्डा चाहिँ राष्ट्रिय एजेन्डा हो र संविधान संशोधन आज अनिलजी?
कसको एजेन्डा? तपाईँको एजेन्डा राष्ट्रिय हुने, मेरो एजेन्डा अराष्ट्रिय हुन्छ। हाम्रो एजेन्डा हो, देशको एजेन्डा हो। 7 महिना लगातार आन्दोलन भएको आन्दोलनकारीहरूको एजेन्डा हो। 50औं जनाभन्दा बढी मारिएको आन्दोलनको एजेन्डा हो। कुनै चानचुने एजेन्डा त होइन नि।
तर संविधान संशोधन यदि भएन, सहमति भएन भने तपाईँहरूको स्टेप के हुन्छ भन्नुहोस् न।
र म तपाईँलाई एउटा कुरा बताउँछु। आजभन्दा 3 दिन पहिले 8 गते रौतहटमा मुस्लिमहरूको एउटा कन्फरेन्स भएको थियो। त्यसमा नेपाल सरकारको प्रतिनिधिको रूपमा शिक्षा मन्त्री गिरिराज मणि जानुभएको थियो। उहाँको अगाडिमा त्यहाँ उहाँभन्दा पहिले बोल्ने वक्ताहरूले यो चिज भएन भने, मधेस आन्दोलनको सम्बोधन भएन भने, मधेसीहरूको समस्या समाधान भएन भने, संविधान संशोधन भएन भने आन्दोलन हुन्छ भन्दाखेरि सिङ्गो पाण्डालमा रहेको 20,000 मान्छेमध्ये 19,000ले ताली बजाए। भन्न खोजिएको कुरा के हो भने उहाँको अगाडिको कुरा हो। सायद त्यति भिड अहिले गएको चुनाव पछाडि एक ठाउँमा पहिलोचोटि भएको थियो, त्यति ठुलो भिड, जहाँ हामी पनि थियौँ, केन्द्रीय सरकारको मन्त्रीज्यू पनि हुनुहुन्थ्यो। त्यसैले मधेस अहिले पनि तातो छ, संविधान संशोधन भएन।
तर मधेस अब सेलाइसक्यो नि त, किनभने तपाईँहरू चुनाव जितेर केन्द्रीय संसदमा पुगिसक्नु भएको छ, प्रदेश नम्बर 2 मा सरकार बनिसकेको छ।
के त्यो मधेस आन्दोलन हुँदा हामी संसदमा थिएनौँ? म नहोला, तर हामी थियौँ नि, मेरो पार्टी थियो, अर्को पार्टीहरू थियो। त्यसैले के हो भने मधेसको एजेन्डा सम्बोधन नभएसम्म मधेस कहिले सेलाउँदैन। त्यसैले संविधान संशोधन नभइकन त्यो चिज सेलाउनेवाला छैन।
यो संविधान संशोधनको बारेमा अनिलजीले जुन
छठ पछि हामीले हाम्रो तर्फबाट उहाँलाई अल्टिमेटम दिएका छौँ।
संविधान संशोधनको प्रश्न उहाँले अनिलजीले उठाउनु भएको छ नि, यो प्रश्नलाई हामीले संविधान संशोधन गर्नै पर्छ भने संशोधनको प्रावधान संविधानभित्र राखेका हौँ, पहिलो कुरा।
होइन, प्रावधान राखेर मात्रै भयो भने व्यवहारमा उतार्नु पऱ्यो नि त।
त्यसो यो त्यसका यो
घरमा कसौडी राखेर भात पाक्छ र भात त पकाउनु पर्दो रहेछ।
फेरि त्यो उहाँहरूले समय अघि उहाँकै शब्द संविधान बनाउने बेला उहाँहरू हुनुहुन्न थियो।
मेरो घरमा चामल पनि छ, ग्यास पनि छ, कुकर पनि छ।
अनि मेरो फेरि अब त्यसो भनेर हुँदैन, त्यो प्रावधान राखेको कारणले मात्रै संविधान संशोधनको गुन्जाइस रह्यो। यदि त्यो प्रावधानै नभएको भए संविधान संशोधन हुँदैन थियो नि। त्यसैले संविधान आवश्यक छ, संविधान बनाउनु पर्छ र दुई तिहाईले संविधान संशोधन गर्न सक्छ पर्छ, बनेका छौँ।
त्यो प्रावधान नभएको संविधानै हुँदैन थियो। संसारमा कुन यस्तो संविधान छ जो संशोधन हुन्छ भन्ने लेखेको हुँदैन?
त्यसले गर्दाखेरि यो संविधान संशोधन हुन्छ आवश्यकता अनुसार।
आनन्दजी, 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 तपाईँ यस्तो विद्वान मान्छेले
त्यसले सैद्धान्तिक ढङ्गले म अनिलजीको कुरालाई समर्थन गर्छु र मधेस आन्दोलनको जुन मुद्दा सम्बोधन गर्नुपर्छ संविधान संशोधन मार्फत, त्यो हामीले सरकार बनाउने बेलामा पनि त्यो हामीले इन्डोर्स गरेका छौँ, सहमति गरेका छौँ। त्यसकारण यो मागको विषयभन्दा उहाँहरूको विषय के हो भने अलिक छिटो होस्, किन ढिलो गर्नु हुँदैन भन्ने कुरा हो। त्यसकारण सरकारले छिटो गर्ने क्रममा पनि लागेको छ र वार्ता छलफल संवाद भएको छ, यो हामी ठिक ट्र्याकमा छौँ। त्यहाँदेखि यसलाई सरकारको पक्ष र विपक्ष भन्दा हामी सही ट्र्याकमा छौँ, केन्द्रीय सरकार र राजनीतिक दल सही ट्र्याकमा छौँ र गन्तव्यमा पुग्ने कुरामा हामी सबै आशावादी छौँ।
अब
अनिलजी, तपाईँको प्रश्न के छ आनन्दजी छ, भन्नुहोस् न त अब ल।
होइन, रमाइलो वार्ता भइरहेछ हेर्नुहोस्। अब संविधान संशोधन गर्नै पर्ने भएकोले प्रावधान राखेको उहाँ भन्नुहुन्छ। अब कुरा कस्तो भयो भने खाना खानै पर्ने भएकोले मुख राखेको छ, तर खाना चाहिँ खान पाइँदैन भन्ने कुरा हो। यो संसारको नर्थ कोरियाको संविधानमा संविधान संशोधन छैन कि? हाम्रो सक्रिय राजा महेन्द्र भएको दिनमा संविधान संशोधन भएन कि? संसारको कुन देशको संविधानमा संविधान संशोधन लेखिएको छैन? यो त बडो
त्यही भएर त संविधान संशोधन हुन्छ।
बडो मनोरञ्जनात्मक कुरा भयो के।
मनोरञ्जन गर्ने यथार्थ कुरो त्यही हो। त्यसमा उहाँहरूका मुद्दा उहाँहरू लगायतका जुन संविधानमा कमी देखिएका छन् ती सिङ्गो मुद्दालाई संविधान संशोधन मार्फत हामी हल गर्छौँ। त्यहाँदेखि हामी एउटै डुङ्गा, मैले अघि एउटै डुङ्गामा छौँ, एउटै डुङ्गा भएको हामी सँगै बग्दैछौँ यो मुलुक निर्माणको लागि, राष्ट्रको लागि, अखण्डताको लागि र जनताको लागि अधिकार दिनको लागि, जनताको
तर व्यवहारमा प्रधानमन्त्री केपी शर्मा ओलीले संविधान संशोधन गर्नको लागि आफूलाई क्रियाशील बनाउनु भएको छ भित्री रूपमा। आनन्दजी, तपाईँहरूसँग छलफल भएको छ?
बनाउनु भएको छ, बनाउनु भएको छ, छलफल भएको छ, बनाउनु भएको छ।
भानुभक्त रामायणको पंक्ति त मलाई अब संजोगवश याद छैन हैन, त्यति धेरै पढिन्न हैन त्यो रामायण। तुलसीकृत रामायणको एउटा पंक्ति मलाई याद छ, आनन्दजीले यो भनिरहँदा भनेका छन्, पगुडण्डी तृण सङ्कुल हैन, समझी परही नै पन्थ, जिमी पाखण्ड विवाद ते लुप्त होई सदग्रन्थ भन्छ के।
भन्नुहोस् त।
अब कुतर्क गरेपछि सबै ग्रन्थ सबै पद्धतिहरू त्यहाँ के भन्छ लुप्त हुन्छ के, त्यहाँ बिलाएर जान्छ। अब हामीले जसरी घाँसै घाँसले आच्छादित भएको पगडण्डी हैन, यो गोरेटो बाटो हवा आयो भने त्यो देखिन्न के।
होइन उहाँले कुतर्क भन्नु भने मैले कुतर्क होइन, यथार्थ जे कुरा लेखेको छ त्यही कुरा जस्ताको तसै भन्दाखेरि कुतर्क भन्नुहुन्छ भने मैले भन्छु
संविधान संशोधनकै लागि संविधान संशोधनको प्रस्ताव राखिएको छ, गर्नै पर्ने भएकोले संविधान संशोधन गरिने नै छ हैन।
आवश्यक हुन्छ भनेर गरेको संविधान संशोधन प्रावधान स्वाभाविक हो, त्यो त स्वाभाविक हो। त्यस कारण सरकार, म सरकारको भनौँ पक्षधर पार्टी र यसको नेताको हैसियतले पनि म के गर्छु भने यो संविधान संशोधन हुन्छ र मधेसी जनताहरूको माग पनि सम्बोधन हुन्छ, अरू आदिवासी जनजातिहरू पनि माग छ यसमा, यिनलाई सम्बोधन गरेर अगाडि जाने कुरा यो सरकार प्रतिबद्ध छ र म पनि माग गर्न चाहन्छु।
आनन्दजी, ऋषिजी, आनन्दजीसँग हजारौँ किलोमिटर एउटै गाडीमा यात्रा गरिएको छ। आनन्दजीसँग एउटै जहाजमा पनि यात्रा गरिएको छ धेरै किलोमिटर। आनन्दजीसँग दशौँ दिन भात पनि सँगै खाइएको छ। तर उहाँ के भन्छ, यति विधि विद्वान मान्छेले आज किन यस प्रकारको तर्क गरिरहनु भएछ?
किन यस्तो किसिमको तर्क
किनभने
होइन, तर्क
गर्नुभयो आज जनता जान्न चाहन्छन् कार्यक्रममा आएर वितर्क गर्नुभयो होइन?
मान्छे नेतासँग जब जवाफ रहँदैन अनि नाजवाब भएपछि
होइन, उहाँले कुरा बुझ्नु भएन, उहाँले कुरा बुझ्नु भएन कि उहाँ पनि संविधान संशोधनको पक्षमा कुरा गरिरहनु भएको छ। चाहियो भने चाहिँ म पनि संविधान संशोधन हुनुपर्छ, मधेसी आन्दोलन र जनताको माग पुरा हुनुपर्छ भन्दा कुतर्क हुन्छ। त्यो उहाँहरूको मात्रै होइन, आदिवासी जनताको पनि माग छ संविधान संशोधनको, त्यसलाई सम्बोधन गर्नुपर्छ संविधान संशोधन भइसक्यो है।
होइन, संविधान संशोधन सबैको माग भइसक्यो अहिले त, शेरबहादुर देउवाको, प्रचण्डको, केपी शर्मा ओलीको।
एकजनाले चिया पसलमा आएर भन्यो मलाई फेरि आज
त्यसकारण यो संशोधन हुन्छ भनेपछि अब धेरै यसमा बहस गर्नै परेन। अब समय भनेको सबै राजनीतिक पार्टीको सहमति भइसकेपछि सदनमा टेबल हुन्छ।
ऋषिजी एकजनाले भन्यो, आनन्दजी एकछिन सुन्नुहोस् न, चिया पसलमा चोकमा आएर एकजनाले भन्यो आज फेरि मेरो अमेरिका जाने के भन्छ इच्छा भएछ भन्यो। तिमी पहिले पनि अमेरिका गएको हो र फेरि इच्छा भएको थियो नि, पहिले पनि एकपटक इच्छा भएको थियो भने कि यो संविधान संशोधनको कुरालाई पनि उहाँले त्यो इच्छाको कुरा
उहाँले चाहिँ अलिक कुतर्क गर्नुभयो, मैले होइन, उहाँले चाहिँ कुतर्क गर्नुभयो अहिले। अब हामी कुतर्क नगरौँ, मुलुकको समस्या समाधानको लागि। र यो सरकार निरङ्कुश सरकार होइन, जनताबाट निर्वाचित सरकार हो। जनताको अपेक्षालाई पुरा गर्ने कुरा त्यही 2 नम्बर प्रदेशको सदनमा प्रस्तुत हुँदा पनि केपी ओलीले स्पष्ट शब्दमा राख्नुभएको छ र ती मुद्दालाई राख्नुभएको छ। र त्यति बेला पनि त्यहाँको सबै सरकारले, त्यहाँका जनताले
तर उहाँको पार्टीले त बहिष्कार गर्यो नि त प्रधानमन्त्रीलाई प्रदेश नम्बर 2।
कसै कसैले उहाँको पार्टी कसै कसैले
जननिर्वाचित सबै सरकारहरू यदि लोकतान्त्रिक हुन्थ्यो भने पञ्चायतकालमा पनि मरिचमान सिंह जननिर्वाचित नै थिए हैन। राजा ज्ञानेन्द्रले निर्वाचन गराउँदा काठमाडौँको मेयर पनि जननिर्वाचित नै थिए।
उहाँले जुन कुरा राख्नुभयो, उहाँकै पार्टी उहाँ निर्वाचित भएको
झन् गौरमा त 95% मत त एउटैजनाले परेको थियो।
होइन, यस्तो होइन कि उहाँ पनि निर्वाचित भएर आउनुभएको छ, उहाँको पार्टी पनि निर्वाचित भएको छ, यो प्रक्रिया स्वीकार गरेका छौँ। अनि अरू कुतर्क गरेर चाहिँ अर्थ अरू दाँदेर यो अहिलेको जुन सङ्घीय गणतन्त्र नेपालको जुन संविधान हामीले बनाएका छौँ, यो जनताको रगतद्वारा बनेको, सबैको सहमतिद्वारा बनेको, मधेस आन्दोलन बनेको, यसको रक्षाको दायित्व हामी सबै राजनीतिक दलहरूको, मधेसवादी दलहरूको नि हो। यसलाई कमी रहेका कुरालाई सच्याउने हामी सबैको कर्तव्य हो। यी माग उठेको छ, मागलाई सम्बोधन गर्ने सरकारको र पार्लियामेन्टको अहम दायित्व, यो दायित्व पुरा गर्ने क्रममा यसमा विमति हुनुपर्ने जरुरी छैन।
त्यसमा तपाईँको त अब विमति छैन नि, जान ठ्याक्कै भन्नुहोस्, किनभने आनन्दजीले एउटा प्रतिबद्धता व्यक्त गर्नुभएको छ, त्यसमा राजपाको नेता, शीर्ष नेता अनिल झाजीको समर्थन छ कि छैन ठ्याक्कै भन्नुहोस्।
आनन्दजीसँग आज उहाँ दुध पोखरेल कि पानी पोखरेल भनेर सोध्नुपर्ने बेला छ कि।
म मेरो जातको बारेमा त म कुरा गर्दिनँ, म राजनीतिको बारेमा त कुरा गर्छु अहिले। त्यसो म पहिचान भने नेपालीको, म पहिचान खोज्दा नेपालको पहिचान, नेपालीको पहिचान खोज्ने मान्छे है।
होइन होइन होइन, यो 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 एउटा
त्यसो भएको कारणले म यतातिर जान्न। म के मात्रै भन्छु भने मेरो प्रधानमन्त्रीले, हाम्रो मुलुकको प्रधानमन्त्रीले जे कुरा मधेसको बारेमा प्रतिबद्ध जनाउनु भएको छ, त्यो सदनमा बोल्नुभएको छ, अहिले पनि त्यसो सकारात्मक हुनुहुन्छ र केही दिन ढिलो भयो भनेर नआत्तिन म हार्दिकतापूर्ण अनुरोध गर्न चाहन्छु।
यो एउटा दुधका दुध पानीका पानी भने जस्तो भयो के कुरा।
र कि हामी एउटै गन्तव्यमा पुग्छौँ, के अरे प्रदेशलाई पनि हामी सङ्घीय कानुनद्वारा अधिकार सम्पन्न गर्छौँ, त्यहाँको गृहमन्त्रीलाई पनि हामी अधिकार सम्पन्न गर्छौँ।
ठिक छ, उहाँको तर्क, उहाँले भन्नुभयो केही
किनभने हामीले यो सबै लागू गर्नुपर्छ र सिंहदरबारको अधिकार प्रदेश हुँदै स्थानीय तहमा पुग्नुपर्छ भन्ने जुन मान्यता र यो बनेको संविधान, यसको रक्षा र कानुनको दायित्व सरकारको पार्टीको हैसियतले यो हाम्रो धर्म हो, यो पुरा गर्न सक्छौँ।
समरीमा ठ्याक्कै भनिदिनुहोस् त, आनन्दजीको तर्क आए सहमति, एकता आजको आवश्यकता हो सबै पोलिटिकल पार्टीको बेसमा।
आनन्दजीले मलाई अघि कुतर्क गर्न भन्नुभयो, म अब तर्क भन्दैछु। उहाँले भन्नुभयो केही दिन पर्खिनुहोस्, दिन जम्मा 7वटा हुन्छ, अब 7 दिन पर्खिने कि 6 दिन कि 5 दिन कि 4 दिन, त्यो सोधौँ उहाँलाई।
केही भनेकोमा 7-8 दिन पनि हुँदैन, त्यो महिना पनि हुनसक्छ,
होइन, त्यसो भए महिना पर्खौँ, दिन भन्नु भएन नि त होइन, केही महिना पर्खौँ, केही वर्ष पर्खौँ भन्यो।
केही वर्ष पर्ख्नु पर्दैन,
म बच्चा हुँदा एकदमै स्कुल पढिरहँदा नेपाली भाषा त हाम्रो गाउँतिर त्यति चल्दैन, अनि भन्थ्यो हाम्रो अग्रजहरूले पर्ख पख पख भोलि भोलि 6 महिना, पर्ख पख बर्ख दिन भनेपछि अब यदि अब यो भोलि भोलि 6 महिना हो भने त अब अप्ठ्यारै छ।
6 महिना होइन। यो हिउँदे
ठ्याक्कै 6 महिनामा संविधान संशोधन हुन्छ भनेर उहाँले भन्न खोज्नुभयो ठ्याक्कै आनन्दजीले।
होइन, कति कति हिउँदे अधिवेशन, अब अधिवेशन जुन बोलाइन्छ
अनिलजी, अब हामी एकदम सकियो समय, त्यो अधिवेशन संविधान संशोधन हुन्छ।
त्यो अधिवेशन यी मुद्दाहरू सम्बोधन गर्छ।
Thank you so much यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनिलजी, आनन्दजी, thank you so much.
धन्यवाद ऋषिजी।
हस्, नमस्कार, नमस्कार।
नमस्ते।